दर्शन। अब चाहिँ छैटौँ सिद्धान्त करुणा, आफूप्रति र अरूप्रति दया। अब दया मात्रै होइन, करुणा भनेको दयाभन्दा ठुलो हो। अहिले अगाडि चर्चा गरौँला। जतिखेर हजुरले आफूलाई माया गर्न सिक्नुहुन्छ त्यतिखेर हजुरको संसार बदलिन्छ। अहिलेसम्मको हाम्रो यात्रामा चाहिँ हामीले मनलाई वर्तमानमा कसरी राख्ने, अतीतलाई कसरी let go गर्ने, जान दिने, बाल दिने, सरलता अपनाउने, स्वीकार भाव, कुन जुनसुकै जस्तोसुकै अवस्थामा हुँदा नि त्यो अवस्थालाई स्वीकार गर्ने र धैर्य धारण गर्न सिक्यौँ। यी सबै सिद्धान्तहरूले हामीलाई भित्रबाटै मजबुत र शान्त बनाउँछन्। तर जेन सिद्धान्त भनेको चाहिँ, जेन दर्शन भनेको चाहिँ मात्र आफूसम्म सीमित चाहिँ छैन। यसले हामीलाई आफ्नो वरिपरि भएका व्यक्तिहरूसँग र संसारसँग पनि परिचय गराउँछ। अनि त्यसकै निमित्त जेनले यो छैटौँ सिद्धान्त प्रस्तुत गर्छ, जुन हो करुणा अथवा कम्प्यासन। अब सामान्य भाषामा भन्नुपर्दा करुणाको अर्थ भनेको चाहिँ अरूको दुःखलाई महसुस गर्नु, फिल गर्नु र त्यसलाई मेटाउने अथवा घटाउने प्रयास गर्नु, इच्छा राख्नु। यो सहानुभूति अथवा दया भन्दा माथि छ, किनभने यो एउटा सक्रिय भाव हो। तर अब जेनमा करुणाको सुरुवात चाहिँ अरूबाट होइन कि आफूबाट हुन्छ, अनि यसलाई आत्मकरुणा भनिन्छ। हामी प्रायः जसो चाहिँ अरूप्रति त निकै दयालु हुन्छौँ, तर जब कुरा आफूमाथि आइपुग्छ त्यतिखेर चाहिँ आफूप्रति चाहिँ एकदमै कठोर र एकदमै जजमेन्टल हुन्छौँ। आफ्ना सानोभन्दा सानो गल्ती, मिस्टेकलाई पनि आफूलाई बाँकी राख्दैनौँ। आफूलाई सराप्न, आफूलाई गाली गर्न, हकार्न, अनि आफूसँग नचाहिने नचाहिने किसिमको आशा आकाङ्क्षा राख्छौँ। हामीलाई चाहिँ आफूमाथि कठोर भएर नै आफूलाई सुधार्न सकिन्छ जस्तो लाग्छ, तर खास यथार्थ चाहिँ यसको विपरीत हो। जतिखेर हामी आफूप्रति कठोर हुन्छौँ त्यतिखेर चाहिँ हामी डर र चिन्तामा बाँचिरहेका हुन्छौँ। अब आत्मकरुणा भन्नाले आफूलाई त्यस किसिमको दया र समझदारीपूर्वक हेर्नु जसरी कि हामीले आफ्नो कुनै नजिकको निकट मित्रलाई, मिज्यूलाई हेर्छौँ, आफूसँग त्यस्तै व्यवहार गर्नु। अब मानौ हजुरको कोही नजिकको साथीसँग कुनै गल्ती भयो अरे, कुनै त्रुटि भयो अरे, त्यतिखेर के हजुर त्यसलाई हकार्नुहुन्छ, त्यसमाथि चिच्याउनुहुन्छ, गाली गर्नुहुन्छ कि फगाउनुहुन्छ? ए होइन, गल्ती त मानिसबाट भइहाल्छ नि, हिँड्ने मान्छे लड्छ, त्यसको साथ उभिनुहुन्छ, त्यसलाई सहयोग गर्नुहुन्छ। हामीले आफूसँग पनि ठ्याक्कै यस्तै किसिमको व्यवहार गर्न चाहिँ बानी बसाल्नु पर्यो। आफूबाट कहिले कतै कुनै गल्ती भइहालेछ भने पनि के भन्नु पर्यो भने ठिकै छ त, म व्यक्ति हो, म मानिस हो, मानिसबाट नै हो गल्ती हुने, म यो गल्तीबाट सिक्छु र आफूलाई पक्कै पनि सुधार्छु। जतिखेर हजुर दुखी अथवा असफल महसुस गर्नुहुन्छ त्यतिखेर चाहिँ आफ्ना भावनाहरूलाई स्वीकार्नुहोस्। थोरै बेर, केही बेर आफूलाई चाहिँ आराम गर्ने, रेस्ट गर्ने र सम्लिने, ब्यालेन्स गर्ने टाइम दिनु पर्यो। अब यो भनेको आत्मकरुणा भनेको फेरि आफ्नो जिम्मेवारीहरूबाट भाग्न चाहिँ होइन, तर आफ्नो निकटतम घनिष्ठ मित्र आफै बन्ने हो। हजुर अरूलाई साँच्चीकै माया र स्वीकृति त्यतिखेर नै दिन सक्नुहुन्छ जतिखेर हजुरले आफूलाई स्वीकार गर्नुहुन्छ र आफूलाई माया गर्न सुरु गर्नुहुन्छ। जो व्यक्तिले आफूलाई नै माया गर्दैन, भित्रबाट आफूलाई नै घृणा गर्छ, त्यसले बाहिर संसारमा पनि कसैलाई पनि माया गर्न सक्दैन। त्यो देखावटी हो। जतिखेर हामी भित्र आत्मकरुणाको यो बिउ अङ्कुरित हुन्छ त्यतिखेर नै हामी बाहिर अरू कसैलाई पनि सुगन्ध छर्न सक्छौँ। यतिखेर नै हो हामीले यो बुझ्न थाल्ने कि जसरी हामी आफ्नो जीवनमा जति दुखी छौँ अथवा सुखी छौँ अथवा जुन अवस्थाले लडिरहेका छौँ, भोगिरहेका छौँ, त्यही पक्कै पनि सबै मनुष्यहरूको, सबै व्यक्तिको, हरेक व्यक्तिको हालत हो। सबैमा कुनै न कुनै किसिमको डर, कुनै न कुनै किसिमको चिन्ता पक्कै पनि छ। सामान्यतः हामीलाई मन परेभन्दा फरक केही हामीसँग भयो भने चाहिँ रिस उठ्छ, हो कि होइन? तर कोही करुणावान व्यक्ति छ भने उसले पहिला के सोध्छ कि पक्कै पनि कुनै यस्तो किसिमको परिस्थिति उसले भोगिरहेको छ कि उसले आफूलाई सन्तुलित राख्न सकेन। तर फेरि यसको अर्थ यो होइन कि हजुरले खराब व्यवहारलाई सहनुपर्छ भने। तर करुणावान हुनुले चाहिँ हजुरलाई घृणा र रिसको जालमा फस्नुबाट चाहिँ बचाउँछ। मेनली करुणाले हामीलाई यो सिकाउँछ कि हामी सबै कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित छौँ। त्यो अर्को व्यक्तिको दुःख पनि कहीँ न कहीँ, कतै न कतै मेरो दुःख पनि हो, अनि अरू कसैको खुसी मेरो पनि खुसी हो। कसैलाई बिना कुनै स्वार्थ केही सहयोग गर्दा जुन खुसी मिल्छ त्यो सुख चाहिँ कुनै पनि सुखभन्दा माथि नै हो। अब त्यो सहयोग, त्यो मद्दत कुनै पनि रूपमा हुन सक्छ। कोही दुखी व्यक्तिसम्म एकछिन बसेर उसको कुरा सुन्नु, कोही भोको व्यक्तिलाई खाना खुवाउनु, अथवा कसैलाई एउटा ट्रु, एउटा साँचो, एउटा रियल स्माइल दिनु, मुस्कान दिनु। अब कसरी गर्ने त करुणाको अभ्यास? यसको सुरुवात चाहिँ सुन्नुबाट हुन्छ। कसैले यदि हजुरसँग गफ गरिरहेको छ भने त्यसलाई साँच्चीकै सुन्नुहोस्, त्यसलाई जज नगरिकन उसलाई कुनै सल्लाह दिनुपर्ने आवश्यक छैन। मात्र केवल उसको कुरालाई, उसको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। अर्को, मानिसलाई उसको सानोभन्दा सानो गुणका लागि सराहना गर्नुहोस्। केही न केही राम्रो त हरेक व्यक्तिमा हुन्छ, त्यो चिन्नुहोस् अनि त्यसमा फोकस गर्नुहोस्। तेस्रो, माफ गर्नुहोस्, माफी दिन सिक्नुहोस्, आफूलाई पनि अनि अरूलाई पनि क्षमा गरिदिनुहोस्। कसैलाई क्षमा दान गरेर हजुरले त्यसमाथि कुनै उपकार चाहिँ गरिराख्नु भएको होइन, तर आफूलाई नै रिस र नकारात्मकताको भारीबाट हलुङ्गो बनाउनुहुन्छ, मुक्त गर्नुहुन्छ। अझ थप जेनका अनुसार चाहिँ यो करुणा चाहिँ मानिस, व्यक्ति, ह्युमन्समाथि मात्र सीमित नभएर यो संसारका सबै किसिमका जीवजन्तुप्रति हुनुपर्छ। जतिखेर यो संसारका सबै प्राणीहरूको रिलेटेडनेस, इन्टरकनेक्टेडनेसको बारेमा थाहा पाउँछौँ, सम्बन्धको बारेमा ज्ञान हुन्छ, त्यतिखेर हामीले के बुझ्छौँ कि हरेक प्राणी, प्रत्येक प्राणी चाहिँ सम्मानको योग्य छ। करुणाले हाम्रो मनलाई नरम, कोमल र विशाल बनाउँछ। यसले चाहिँ हामीलाई हाम्रो सानो अहम, सानो मबाट निकालेर सम्पूर्ण जगतमा सम्मिलित गरिदिन्छ। थप यसबाट हामीले के सिक्छौँ कि रियल ह्याप्पिनेस, साँचो खुसी भनेको चाहिँ लिनुमा होइन कि दिनुमा हो। अब यदि हजुर आजैदेखि आफूप्रति दयालु हुने कसम खानुहुन्छ भने, प्रयास गर्नुहुन्छ भने कमेन्टमा आत्मकरुणा लेखिदिनु होला। जतिखेर हामी करुणाले भरिन्छौँ त्यतिखेरदेखि हामीले संसारलाई अर्कै नजरले हेर्छौँ, दृष्टिकोण नै बदलिन्छ, पूर्वधारणा जति चाहिँ सब समाप्त हुन्छ र वास्तविक रूपमा त्यो के हो त्यो वास्तविकता देख्न सक्छौँ। अनि यसरी हेर्ने दृष्टिलाई जेनमा एउटा अत्यन्तै सुन्दर नाम दिइएको छ। यो चाहिँ हाम्रो अर्को सिद्धान्त हो, सेभेन्थ, सातौँ सिद्धान्त, प्रारम्भिक मनको शक्ति।
अथवा हरेक दिनलाई एउटा नयाँ आरम्भ, एउटा नयाँ सुरुवातका रूपमा कसरी हेर्ने त? अब प्राय कस्तो हुन्छ भने हाम्रो आफ्नै ज्ञान र हाम्रो आफ्नै मेमोरीहरू नै हाम्रो बाटोको, हाम्रो ग्रोथको बाटोमा सबभन्दा ठुलो हर्डल, सबभन्दा ठुलो बाधा बन्छन्। हामी कुनै पनि नयाँ चिज सिक्नभन्दा अगाडि नै त्यसप्रति कुनै न कुनै धारणा बनाइसकेका हुन्छौँ। ओह, यो त मलाई थाहा, यो त मैले पहिला नै गरिसकेँ, खासै केही नयाँ छैन यसमा। यसो गर्दा के हुन्छ भने हामीले आफ्नो सिक्ने र नयाँ अनुभव गर्ने सबै बाटो बन्द गरिदिन्छौँ, सबै ढोका थुनिदिन्छौँ। अब प्रारम्भिक मन अथवा बिगिनर्स माइन्डले चाहिँ हामीलाई यही अवस्थाबाट पार लाउँछ। जेन गुरु सुनर्यु सुजुकीले के भन्नुभएको थियो भने एउटा बिगिनरको मनमा, भर्खरै नयाँ सुरु गरिरहेको व्यक्तिको मनमा कैयौँ सम्भावनाहरू हुन्छन्, तर एउटा एक्सपर्ट अथवा अनुभवीका मनमा केही सम्भावना मात्रै हुन्छन्। यसको अर्थ के त? जतिखेर हामीले कुनै चिजलाई पहिलोपटक, कुनै कलालाई पहिलोपटक सिक्छौँ, त्यतिखेर हाम्रो मन टोटली ओपन हुन्छ, पूर्ण रूपले खुला हुन्छ, जिज्ञासा हुन्छ, अनि हामी प्रश्न गर्छौँ। सबै किसिमको सम्भावनाका लागि हामी तयार रहन्छौँ। जसरी कुनै सानो बच्चा पहिलोपटक कुनै चिजलाई हेर्छ, त्यतिखेर उसको मनमा कुन लेभलको कौतूहलता हुन्छ त? उसको मनमा कुनै पूर्ण धारणा चाहिँ हुँदैन। उसले हरेक एक्सपिरियन्सलाई, अनुभवलाई फ्रेस, ताजा अनुभव गर्छ। यही नै बिगिनर्स माइन्ड हो, प्रारम्भिक मन। तर जसरी जसरी हामी अनुभवी हुँदै जान्छौँ, हामीले ज्ञान र अनुभव जोड्दै जान्छौँ, अनि हामीलाई के लाग्न थाल्छ कि हामीलाई सबै कुरा थाहा, हामी विशेषज्ञ बन्न पुग्छौँ। अनि यही विशेषज्ञता हाम्रो लागि खाल्टो बन्न पुग्छ। हाम्रो मन बन्द हुन्छ अनि हामीले कतिपय कुरालाई, कतिपय चिजहरूलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्न थाल्छौँ। हामीले यो मान्न थाल्छौँ कि हाम्रै तरिका सबैभन्दा सर्वश्रेष्ठ हो, अनि यो बिर्सिन्छौँ कि जीवन त हरेक पल प्रतिपल बदलिँदैछ, नयाँ हुँदैछ। केही सिक्ने केही कुनै पनि उमेर हुँदैन। अब बिगिनर्स माइन्ड भनेको आफ्नो अनुभवलाई, आफ्नो ज्ञानलाई फ्याँक्नु भनेको होइन, तर यति चाहिँ मान्नु पर्यो कि अझै पनि निकै धेरै कुरा जान्नु, सिक्नु। यो त्यस चियाको कपलाई त्यसरी पिउनु हो, मानव कि जीवनमा पहिलो पटक चिया खाँदै हुनुहुन्छ, अथवा कुनै व्यक्तिलाई त्यसरी भेट्नु कि हजुरलाई पहिलो पटक भेटिराख्नु भएको छ। कुनै पनि पास्ट इम्प्रेसन, कुनै पनि पुरानो धारणा नहोस्। अब यसरी संसारलाई हेर्ने दृष्टिकोण बनाउन सक्नुभयो भने कहिले पनि लाइफ बोरिङ हुन्न। हरेक दिन, हरेक क्षण, हरेक पल एउटा नयाँ प्रयास हुन्छ। यसले हाम्रा सम्बन्धहरूमा पनि राम्रो सहयोग गर्छ। प्राय हामीले आफ्नो नजिकको रिलेसनहरूलाई चाहिँ टेकन फर ग्रान्टेड लिन्छौँ, प्रयास नै गर्न छोड्छौँ। हामीलाई यो लाग्न थाल्छ कि हामीलाई उनीहरूबारे सबै कुरा थाहा, अरूको कुरा नै सुन्न हामी बन्द गरिदिन्छौँ, किनभने हामीलाई लाग्छ कि हामीलाई त सबै थाहा, उसले के भन्नेवाला के भन्न गइरहेको छ त्यो पनि पहिल्यै थाहा, यही भन्ने त हो। अब यो बिगिनर्स माइन्डसेटले चाहिँ हामीलाई आफ्नो पार्टनर, आफ्नो बच्चा, आफ्नो बाआमा, आफ्ना साथीहरूलाई चाहिँ हरेक दिन नयाँ फ्रेस हेर्न सिकाउँछ। मानौ कि यो हाम्रो पहिलो भेट होस्। यति त मान्नु पर्यो कि उनीहरू पनि हरेक दिन बदलिरहेका छन्, केही नयाँ कुरा सिकिरहेका छन्। अनि यसो गर्दा त्यो सम्बन्धमा थप गहिरोपन, सिर्जना हुन्छ। अझ आफ्नो सृजनात्मकता पनि बढ्छ। किनभने जब हामीलाई लाग्न थाल्छ कि हामीलाई सबै कुरा थाहा भने हामी कहिले पनि एउटा नयाँ नौलो सल्युसन, नौलो समाधान सोच्न सक्दैनौँ। तर एउटा बिगिनर्स माइन्डसेटले कुनै समस्यालाई हेर्दा चाहिँ हामीले यस्तो यस्तो किसिमको समाधान पत्ता लगाउँछौँ जसका बारे हामीले कल्पना पनि गरेका थिएनौँ। कुनै सानो केजी क्लासको बच्चाले जसरी यस्तो चाहिँ किन हुन सक्दैन, यस्तो नै किन हुन्छ, अनि यही प्रश्नहरूले चाहिँ नयाँ आविष्कारलाई जन्म दिन्छ। अब यो मनलाई विकसित गर्नलाई सर्वप्रथम चाहिँ राम्रो श्रोता बन्नु पर्यो। यदि कसैले बोलिरहेको छ भने केवल उत्तर दिनको लागि मात्रै सुन्ने चाहिँ होइन, साँच्चीकै बुझ। मानौ हजुरलाई 10वटा कुरा थाहा अनि हजुरसँग गफ गरिरहेको व्यक्तिलाई 3टा कुरा थाहा अरे है, तर यस्तो त हुन सक्ला नि कि त्यो 3वटा कुरामध्ये एउटा मात्रै यस्तो कुनै कुरा जुन हजुरलाई थाहा छैन। अब यो थियो ध्यान दिनुपर्ने पहिलो कुरा। अब दोस्रो कुरा, प्रश्न गर्नुहोस्, त्यो पनि खास गरी आफूसँग। आफ्नो जुन मान्यताहरू बनाउनु भएको छ त्यसमाथि प्रश्न गर्नुहोस्। जे मैले सोचिरहेको छु के त्यो साँचो हो त? कि यो केवल मेरो भ्रम मात्रै हो, मेरो धारणा मात्रै हो? तेस्रो, नयाँ चिज ट्राई गर्नुहोस्, कुनै नयाँ सिप सिक्नुहोस्, कुनै नयाँ ठाउँ पुग्नुहोस्, यस्ता मानिसहरूलाई भेट्नुहोस् जसको सोच हजुरभन्दा फरक होस्। यसले हजुरको दिमागलाई खुला राख्नेछ। चौथो, आफ्नो गल्तीबाट डराउने होइन कि त्यसलाई सिक्ने अवसरका रूपमा लिने। हजुरले आफूलाई विशेषज्ञ मानिराख्दा हजुरले चाहिँ गल्ती गर्नबाट हिचकिचाउनुहुन्छ, डराउनुहुन्छ अनि हजुरले केही नयाँ चिज सिक्न बन्द गरिदिनुहुन्छ। अब यस बिगिनर्स माइन्डले हामीलाई अहङ्कारबाट नै बचाउँछ। हामीले यो थाहा पाउँछौँ कि हामी यस विशाल संसारमा, ब्रह्माण्डमा एउटा सानो पार्टिकल हौँ अनि हामी विनम्र हुन्छौँ। अझ हरेक दिन बिहान उठ्दा ए आज म केही नयाँ सिक्नेछु, यो विश्वासका साथ दिन सुरु गऱ्यो भने चाहिँ हजुरको दिन पनि उत्साह, उमङ्ग र नयाँपनले भरिएको हुन्छ। अब यदि हजुर साँच्चीकै यति बेलासम्म हाम्रो कुरा सुनिराख्नु भएको छ, हामीसँगै हुनुहुन्छ भने यसको अर्थ हजुरले चाहिँ पक्कै पनि आफ्नो मन शान्त गर्न खोजिराख्नु भएको छ र जीवनलाई अझै गहिराई, अझै गहिरो रूपले चिन्न खोज्नुहुन्छ हुँदैछ। अब हामीसँग यस यात्रामा कायम रहनका लागि हामीलाई सब्सक्राइब गरिदिनु होला, यो भिडियो लाइक गरिदिनु होला। अब अहिलेसम्म हामीले आफूलाई र आफ्नो मनलाई बुझ्न माथि ध्यान पुर्यायौँ, तर जेनले हामीलाई यो पनि सिकाउँछ कि हामी एक्लै त होइन, हामी यस संसारमा हरेक चिज, यस संसारको हरेक चिजसँग सम्बन्धित छौँ, कनेक्टेड छौँ। यो सम्बन्ध के हो अनि यसले चाहिँ हाम्रो शान्तिलाई कसरी प्रभाव पार्छ, अब त्यसबारे चर्चा गरौँ। आठौँ सिद्धान्त, हामी सबै एक हौँ। अब यो आठौँ सिद्धान्त चाहिँ हुन सक्ला सबैभन्दा क्रान्तिकारी सिद्धान्त हो, इन्टरकनेक्टेडनेस अथवा अन्तरसम्बन्ध। अब ठ्याक्कै भन्नुपर्दा यस संसारमा केही पनि अलग, फरक, पृथक छैन, सबै एउटै हो। मानिस, रुख, जनावर आदि इत्यादि सबै मिलेर एउटा सिस्टम, एउटा प्रणाली हो, एउटा प्राणी हो। हामी एउटा विशाल जालो, एउटा लार्ज वेब अफ लाइफको भाग हौँ। यस जालोको हरेक धागो महत्त्वपूर्ण छ र हरेक धागो अर्को धागोसँग सम्बन्धित छ, जोडिएको छ। अब सुन्नमा यो दार्शनिक लाग्न सक्ला, तर यो वास्तविक सत्य हो। अब जुन हावा हामीले सास फेरिरहेका छौँ त्यो रुखहरूबाट आउँछ अथवा हाम्रो आधी लङ अथवा ब्रिदिङ सिस्टम, सास प्रणाली रुखमा झुन्डिएको छ। जुन भोजन हामीले ग्रहण गर्छौँ बाँच्न, त्यो माटो, सूर्य र वर्षाको then हो। अब हामीले अहिले लगाइरहेको लुगा मात्रै अब खोइ कतिपय व्यक्तिहरू जुटे र यो हामीसम्म पुग्यो। हामी यस संसारका अरू पार्टहरू, अरू भागहरू बाहेक एक क्षण पनि बाँच्न सक्दैनौँ। अब जतिखेर हामीले यो बुझ्यौँ कि हामी सबै एक हौँ भने अरूलाई दुःख दिने कसरी त? त्यो दुःख त हामीले आफूलाई नै दिइरहेको रहेछौँ। मानौ कि एउटा हातले अर्को हातलाई झापड हानिरहेका छौँ। यसै गरी कोही व्यक्तिसँग रिस, राग, ईर्ष्या राख्नु र त्यो व्यक्तिलाई चोट पुर्याउन खोज्नु भनेको हामीले आफ्नो यस जीवन्त विशाल शरीरको अर्को एउटा भागलाई नै चोट पुर्याइरहेको हो। दुख्न त त्यही शरीरलाई दुख्छ। भनेपछि जसलाई हामीले अरू भनिरहेका छौँ त्यसकै खुसीमा नै हाम्रो खुसी रहेछ अनि अरूको दुःख भनेको आफ्नै दुःख रहेछ। अब आफू नजिकको ताल खोला फोहोर पार्दा अथवा नजिकको वनको रुख काट्दा हामीले खासमा आफ्नै शरीरलाई हानि पुर्याइरहेका छौँ, अझ आफ्नो जीवनको स्रोतलाई नष्ट गरिरहेका छौँ खासमा। त्यसकारण आफ्ना लागि मात्रै नसोचिकन यस धरतीका आउने भविष्यका पिँढीहरूको बारे पनि सोच्नु पर्यो। यस सिद्धान्तले हाम्रो अहङ्कारमाथि ठुलो प्रहार गर्छ। हाम्रो अहङ्कारले चाहिँ, हाम्रो इगोले चाहिँ हामीलाई यो फिल गराउँछ कि हामी सबैभन्दा फरक छौँ, सबैभन्दा स्पेसल छौँ, असाधारण छौँ। हामीले चाहिँ आफ्नो उपलब्धि, आफ्नो सम्पत्ति, आफ्नो पहिचानसँग आफूलाई मिसम्याच गर्छौँ अनि एउटा फल्स बाउन्ड्री, एउटा फल्स सिलिङ बनाउँछौँ, आफ्नो वरिपरि कृत्रिम पर्खालहरू लाउँछौँ। अनि अन्तर सम्बन्धको यस सिद्धान्तले यो पर्खालहरू ढाल दिन्छ। यसले हामीलाई सम्झाउँछ, याद दिलाउँछ कि हामी जो हौँ, हामी आफै त भएका होइनौँ, हामी एउटा प्रडक्ट हो आफ्नो आमा बुवा, आफ्ना शिक्षक, साथीभाइ, सङ्गिनी अनि यस सम्पूर्ण समाजको। हाम्रो सफलता हामी एक्लैको चाहिँ होइन, त्यसमा खोइ के थाहा कति धेरै व्यक्तिहरूको, मानिसहरूको योगदान छ। अनि यस अहङ्कार समाप्त भइसके पछाडि हामी हलुङ्गो हुन्छौँ। अरूसँग प्रतिस्पर्धा नगरिकन अरूसँग सहयोगको भावना जाग्छ। जीवन एउटा दौड, एउटा रेस पक्कै पनि होइन जसमा चाहिँ अरूलाई जितेर, अरूलाई पन्छाएर अगाडि निस्किनु छ, तर एउटा यात्रा हो जसमा सबैलाई सँगै लिई गन्तव्यसम्म पुग्नु छ। अब यस सम्बन्धलाई चाहिँ आफ्नो जीवनमा कसरी महसुस गर्ने त? अब सबैभन्दा राम्रो तरिका भनेको चाहिँ प्रकृतिसँग समय बिताउनुहोस्। कुनै पार्कमा जानुहोस्, उद्यानमा जानुहोस्, वृक्षहरूलाई हेर्नुहोस्, फुलको सुगन्ध सुँघ्नुहोस्, तिनीहरूको रङ चिन्नुहोस्, चराचुरुङ्गीहरूको चिरबिर सुन्नुहोस् अनि यो महसुस गर्ने प्रयास गर्नुहोस् कि हजुर पनि यस प्रकृतिको एउटा अङ्ग हो। अब ध्यान गरे नि भयो। ध्यानका माध्यमले पनि हामीले यस एकतालाई महसुस गर्न सक्छौँ। जतिखेर हाम्रो मन शान्त हुन्छ त्यतिखेर चाहिँ म र त्यो बिचको जुन रेखा छ त्यो मधुरो हुन थाल्छ, धमिलो हुन थाल्छ। अनि त्यतिखेर हामीले एउटा सार्वभौम सत्तिक चेतनाको अनुभव गर्छौँ। अरूको मद्दत गर्नु, बिना कुनै अपेक्षाको सेवा गर्नु, यो पनि यस सम्बन्धलाई महसुस गर्ने एउटा शक्तिशाली तरिका हो। हजुरले खासमा अरू कसैको पनि मद्दत गर्न सक्नुहुन्न जतिखेर नै हजुरले आफ्नै नै मद्दत गरिराख्नु भएको हुन्छ। अरूलाई मद्दत गरे जस्तो देखे पनि त्यो जीवनको जालोलाई हजुरले झन् झन् बलियो बनाउँदै हुनुहुन्छ, जसको हजुर पनि भाग हो। अब हजुर एक्लो पनि कहिले रहन सक्नुहुन्न, किनभने यो सम्पूर्ण ब्रह्माण्ड हरेक क्षण हजुरसँगै छ। सबै थोक हामीसँग सम्बन्धित छ। यस फिलिङले हामीलाई एउटा अपार शक्ति र सपोर्ट दिन्छ। भनेपछि अब हामी सबै एक हौँ भनेपछि अब केही काम गर्दाखेरि पनि अझै 100% बेसी जागरुकता र ध्यानपूर्वक गर्नु पर्यो, कसैलाई केही हानि नपुगोस्। अथवा अर्को ढङ्गले बुझ्दा हामीले दिनभरि गर्ने कामहरू कसरी गर्ने त कि सबै हामीसँग कनेक्ट भएकाहरूको जीवनमा सकारात्मकता, पोजिटिभिटी फैलाउन सकियोस्। अब जेनको अर्को सिद्धान्तले चाहिँ हामीलाई यसबारे मार्गदर्शन दिन्छ। सिद्धान्त नम्बर 9, एक समयमा एक काम। मल्टिटास्किङको भ्रमलाई समाप्त गर्नु पर्यो र एकाग्रतातिर लम्कनु पर्यो, सिङ्गल टास्किङतिर। अब यो सिद्धान्त चाहिँ सरलतावाला सिद्धान्तसँग चाहिँ मिल्दोजुल्दो छ, तर यसमा चाहिँ सक्रियता प्रधान छ। अब अचेल मल्टिटास्किङलाई चाहिँ एउटा विशेष पावर, सुपर पावर मानिन्छ। अब जो व्यक्ति एकै समयमा कुनै इमेल रिप्लाई पनि गर्न सक्छ, फोनमा गफ पनि गर्न सक्छ अनि भात नै खान सक्छ टिभी हेर्दै, त्यो मान्छेले चाहिँ वाह बहुत समय बचायो, निकै प्रोडक्टिभ मान्छे रहेछन् अरे। तर जेनले चाहिँ यसलाई ठुलो भ्रम मान्छ। जतिखेर हजुरले एकभन्दा बेसी कामहरू गर्न खोज्नुहुन्छ त्यतिखेर खासमा कुनै एउटा काम पनि राम्ररी गर्न सक्नुहुन्न। हजुर गल्ती गर्नुहुन्छ, हजुरको तनाव बढ्छ अनि दिन सकिँदा सकिँदा हजुर थाकेर लखतरान। जेनले चाहिँ हामीलाई यसको ठ्याक्कै उल्टो गर्ने निर्देशन दिन्छ। जतिखेर हजुर हिँड्नुहुन्छ हिँड्नुहोस्, जतिखेर खानुहुन्छ खानुहोस्, जतिखेर सुन्नुहुन्छ सुन्नुहोस्। जेसुकै गरिराख्नु भएछ त्यो जतिपय ठुलो अथवा जति सानो किन नहोस्, त्यसलाई आफ्नो 100% सम्पूर्ण ध्यान र ऊर्जा दिनुपर्यो। बिहान चिया बनाउँदा सम्पूर्ण रूपले चिया बनाउनमा ध्यान दिनुहोस्, पानी उम्लिएको सुन्नुहोस्, चियाको पातको बास्ना सुँघ्नुहोस्, दुधको रङ बदलिरहेको याद गर्नुहोस्। त्यतिखेर आफ्नो फोनका बारेमा, इन्स्टाग्रामको रिलको बारेमा अथवा दिनभरिको कामको बारेमा नसोच्नुहोस्। अनि त्यतिखेर हजुरलाई महसुस होला कि चिया बनाउने एउटा सामान्य काम पनि ध्यानपूर्ण र सुखद हुन सक्छ। अनि यही टेक्नोलोजी, यही साधन, यही आइडिया चाहिँ अरू सबै किसिमको काममा अप्लाई गर्न सकिन्छ। अब अफिसकै कुनै काम गरिराख्नु भएको छ भने फोन साइलेन्टमा राख्नुहोस्, सोसल मिडिया म्युट गर्नुहोस् अनि सम्पूर्ण ध्यान चाहिँ त्यो अफिसको काममा लाउनुहोस्। भनेको मान्नुहोस् 2 घन्टा लाग्ने काम 1 घन्टामै सकिन्छ। अझै थप छिटो नै हुन सक्ला, अझ गुणात्मक रूपले चाहिँ बेटर नै हुन्छ। यसरी काम गर्दा चाहिँ हामी फ्लो स्टेट पुग्न सक्छौँ। अब यो स्टेट एउटा यस्तो मानसिक अवस्था हो जतिखेर चाहिँ टाइमलेसनेस फिल हुन्छ, समयको ज्ञात नै रहन्न अनि सन्तोषपूर्ण। अब यही आइडियाहरू आफ्ना सम्बन्धहरूमा पनि प्रयोग गर्नुहोस्। जतिखेर हजुर आफ्नो बच्चासँग खेलिराख्नु भएछ बुढीबारे नसोच्नुहोस्, जतिखेर बुढीसँग खेलिराख्नु भएछ बसबारे नसोच्नुहोस्, कामबारे नसोच्नुहोस्, जतिखेर काम गरिराख्नु भएछ साथीभाइबारे नसोच्नुहोस्। बेमनले ध्यान दिनु अथवा आधा अधुरै ध्यान कसैले पनि मन पराउन्नन्। अब कसरी गर्ने त सिङ्गल टास्किङ? अब बिहान उठ्ने बित्तिकै दिनभरिको के के टास्कहरू छन् त्यसको लिस्ट बनाउनु पर्यो। त्यो 3 काम के छन् जुन सुरुमा गर्ने हो, अनि एक बाई एक, वान बाई वान क्रमशः ती कामहरू गर्न सुरु गर्नुहोस्। जतिखेर हजुर एउटा काम गर्दै हुनुहुन्छ त्यतिखेर अरू कामहरूको बारेमा नसोच्नुहोस्। वरिपरिका विकर्षणहरू अथवा डिस्ट्र्याक्सनहरू न्यूनतम बनाउनुहोस्। यदि सम्भव छ भने एउटा शान्त ठाउँ खोज्नुहोस् काम गर्नलाई, अनि दिनभरि साना साना ब्रेक लिनु पर्यो। लगातार काम गर्दा चाहिँ तनाव पनि बढ्छ अनि कामको क्वालिटी पनि घट्छ। प्रत्येक घन्टा 5 मिनटको ब्रेक लिए भयो, आँखा चिम्म गरेर यत्तिकै बसे नि भयो, अथवा 5 मिनट डुले भयो वरिपरि।
सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ आफूसँग धैर्य राख्नुहोस्। अब मल्टिटास्किङ हाम्रो खुन खुन नसा नसामा छिरिसकेको छ, त्यही कारणले गर्दा समय लाग्ला सिङ्गल टास्किङसम्म पुग्न। तर धन्दा मान्नु परेन, मन भट्कियो भने त्यसलाई फेरि फिर्ता ल्याउने सिङ्गल टास्कमा। तर बिस्तारै यो फलो गर्दा हजुरको एकाग्रता पिकमा पुग्नेछ अनि कुनै पनि काम हजुरले शान्त र प्रभावशाली ढङ्गले गर्न सक्नुहुन्छ। हजुरको तनावको स्तर पनि घट्छ अनि काम कमभन्दा कम समयमा पनि सकिन्छ। अब 10th principal चाहिँ एप्लिकेसन भयो। अहिलेसम्म गरेका यी सबै कुराहरू, यी सबै सिद्धान्तहरूबारे चर्चा जुन छ त्यसलाई लाइफमा, जीवनमा प्रयोग कसरी गर्ने त? अब जेन भनेको कोही यस्तो चिज होइन जुन हजुरले बिहान उठेर 1 घन्टा गर्नुहुन्छ अनि दिनभरि बिर्सिने। यो एउटा जीवनशैली हो, हरेक सास हरेक क्षण जिउने कला हो। तर अब कसरी त? निरन्तर अभ्यास। यी सिद्धान्तहरूलाई चाहिँ बौद्धिक रूपमा जान्नु पर्याप्त होइन, यसको निरन्तर अभ्यास गर्नु पर्यो। स्टार्ट चाहिँ सुरु चाहिँ सानो सानो पाइला चालेर गर्नुहोस्। एकै दिनमा सबै बदलिने प्रयास गर्नु आवश्यक छैन, नत्र थाकेर हार्नुहुन्छ, हार मान्नुहुन्छ। अब आजै यतिखेरै के डिसाइड गर्नु पर्यो, के निर्णय लिनु पर्यो भने यी 9 सिद्धान्तमध्ये एउटा कुन सिद्धान्तबाट चाहिँ सुरु गर्ने त? मानौ कि वर्तमानमा जिउने चुज गर्नुभयो भनेपछि अब आज दिनभरि जतिखेर हजुरले सम्झिनुहुन्छ प्रेजेन्टमा हुने प्रयास गर्नु अथवा प्रेजेन्ट हुने प्रयास गर्नु। 1 मिनटलाई रोकिएर आफ्नो सास प्रवासमाथि ध्यान दिनुहोस्। अथवा मानव हजुरले सरलता चुज गर्नुभयो भनेपछि आजै घरबाट एउटा कुनै नचाहिने चिज फ्याँकिदिनुहोस्। यही साना साना कदम नै लङ टाइममा, लामो समयमा चाहिँ विशाल चेन्ज, विशाल परिवर्तन ल्याउँछन्। अनि अर्को हजुरले के गर्न सक्नुहुन्छ भने ध्यानलाई चाहिँ आफ्नो लाइफस्टाइलको, आफ्नो डेली रुटिनको, दिनचर्याको भाग बनाउनुहोस्। डेली 10 देखि 15 मिनट चाहिँ एक ठाउँ बसेर चाहिँ आफ्नो सासलाई ध्यान दिनुहोस्। यसले हजुरको मनलाई पनि स्थिर पार्नेछ अनि यी सबै सिद्धान्तलाई चाहिँ झन् गहिरो रूपले बुझ्न पनि मद्दत पुर्याउनेछ। ध्यान भनेको चाहिँ मेन्टल जिम जस्तो भयो, हजुरको माइन्डको मसलहरूलाई चाहिँ बलियो बनाउने। जति धेरै हजुरले अभ्यास गर्नुहुन्छ हजुरको मन त्यति नै जागरुक, त्यति नै शान्त र एकाग्र हुन्छ। अनि तेस्रो चाहिँ आफ्नो एभ्रिडे रुटिनलाई, आफ्नो दिनभरिको कामलाई नै अभ्यास बनाउनुहोस्, साधना बनाउनुहोस्। मानव भाँडा धोइराख्नु भयो, त्यसैलाई नै आफ्नो जेनको अभ्यास मान्नुहोस्। पानीको आवाज, त्यो साबुनको सेन्ट, भाँडा टच गर्दा छुँदा स्पर्श, अनि आफूप्रति चाहिँ दयालु चाहिँ हुनु पर्यो हजुर। अब अभ्यास साधना सुरु गरे पश्चात धेरै पटक हजुर बाटो बिराउनुहुन्छ, भट्किनुहुन्छ, तर त्यतिखेर आफूलाई गाली गर्ने, होपलेस हुने, आत्तिने चाहिँ होइन। आफूलाई क्षमा गर्नुहोस् अनि फेरि बाटोमा लाग्नुहोस्। यो कुनै सिधा बाटो चाहिँ होइन, यो बाङ्गो टिङ्गो बाटो नै छ जहाँ अब हजुर घुम्नुहुन्छ, बिराउनुहुन्छ, स्टप स्टपमा ओर्लिनुहुन्छ, चिया चटपटे खान अल्झिनुहुन्छ। यो पक्कै पनि महत्त्वपूर्ण होइन कि हजुर लड्नुभयो। महत्त्वपूर्ण यो हो कि हरेक पटक लडिसके पछाडि हजुर पुनः उठ्नुभयो र पुनः हिँड्नुभयो। अनि पाँचौँ, आफू जस्तै व्यक्तिहरूको सङ्गतमा बस्नु पर्यो, हजुर सङ्गतमा हुनु पर्यो। हजुरलाई यस्तै बाटोमा हिँड्नलाई प्रेरणा दिने खालको व्यक्तिहरूलाई भेट्नुहोस्, व्यक्तिहरूको समूहमा आउनुहोस्। अरूलाई पनि सेम बाटोमा देख्दा, अरूलाई पनि सेम प्रयास गरेको पाउँदा अलिकति हजुरले बल पाउनुहुन्छ, अलिकति हिम्मत जुट्छ। अझ एक अर्काका अनुभवसँग सिक्न नि सकिन्छ अनि एक अर्कालाई सहयोग पनि गर्न सकिन्छ। अब जेन गन्तव्य होइन, यात्रा हो। कतै पुग्नु छैन, तर यो बाटोको, यात्राको आनन्द चाहिँ लिनु पर्यो। एउटा पर्फेक्ट पूर्ण व्यक्ति मानिस बन्नु चाहिँ छैन हामीलाई, तर एउटा सक्रिय र जागरुक व्यक्ति चाहिँ बनौँ। अब यी सिद्धान्तहरू पालना गर्नुभयो भने हजुरको जीवनमा चाहिँ एउटा गहिरो शान्ति चाहिँ आउँछ। बाहिरका परिस्थितिहरूबाट प्रभावित हुन बन्द हुन्छ। सासाना चिजहरूबाट खुसी पाउनुहुन्छ। हजुरका सम्बन्धहरू पनि गहिरा र सार्थक बन्न पुग्छन्। हजुरको जीवनको उद्देश्य पनि हजुरलाई स्पष्ट हुन्छ। अब यो रातारात हुने चिज त होइन, तर आउँछ पक्कै, अवश्य। हजुरले एउटा बिउ अङ्कुरित गर्ने हो, माटोमा हाल्ने हो, अनि धैर्य, करुणा र जागरुकताको मल हाल्ने हो त्यसमा। फल पक्कै लाग्छ जतिखेर समय अनुकूल हुन्छ। अब हाम्रो यो चर्चालाई, हाम्रो यो आजको यो अडियो बुक यत्तिकै ल गफ गरियो, रमाइलो भयो, त्यसरी लिएर चाहिँ काम भएन। आजै एउटा कुनै सिद्धान्त चुज गर्नुहोस्, छान्नुहोस्, अनि अहिल्यैदेखि नै त्यसलाई चाहिँ आफ्नो जीवनमा प्रयोग गर्ने सङ्कल्प लिनुहोस्। यही चाहिँ हजुरको शान्तिको यात्राको सबैभन्दा महत्त्वपूर्ण कदम हुनेछ। हस् त, जय नेपाल।